आज सबैभन्दा उच्च भल्युम लायो भने मार्केटमा देखियो करेक्सन। अबको हाम्रो रणनीति के? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले कुरा गर्नेछौँ नेप्सेको टुडे एनालाइसिस भनेर, अनि त्यसपछि तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको त्यसको नि मैले एनालाइसिस गर्नेछु। त्यसैले यसै गरी नै कमेन्ट गरिराख्नुहोला अनि मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोला यस्तै युट्युब भिडियोहरूका लागि। अब लागौँ हाम्रो भिडियोतिर। सुरुदेखि लागौँ हाम्रो न्युजबाट जाऊँ। आज न्युज हेर्न सक्नुहुन्छ भने खासै न्युज केही छैन हाम्रो मार्केटलाई इन्फ्लुएन्स गर्ने भनेर हैन, नत्र आजभोलि न्युजले नि हाम्रो लास्ट एक्ट गरिरहेछ मार्केटमा। त्यसैले आज हाम्रो खासै न्युज दिएको छैन। धितोपत्र बोर्डले सूचीकृत कम्पनीको लक इन अवधि परिमार्जन गर्ने अरू के छन् बोर्डको नीति तथा कार्यक्रम हैन, यो खासै न्युज छैन मार्केटलाई इन्फ्लुएन्स गर्ने। अब हाम्रो मार्केटतिर लागौँ। आज हेर्न सक्नुहुन्छ भने मार्केट -20.46 पोइन्टले घटेरहेछ भने -0.76%ले घटेको रहेछ। मैले यो कुरा होइन अगाडिको भिडियोहरूमा नि गरेछु कि यो मार्केट अहिले रेजिस्टेन्स जोनमा छ, करेक्सन आउन सक्छ भनेर हैन। मैले यतै नेप्से विकली अपडेटमा नि मैले भनेको थिएँ यो कुरा हैन, भनेर करेक्सन आउन सक्छ भनेर। तर न्युजले गर्दाखेरि हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट गएको थियो, तर आज करेक्सन देख्यो मार्केटमा। हेर्न सक्नुहुन्छ भने सुरुमा अलि मार्केट तल माथि गयो हैन, त्यसपछि ठुलै करेक्सन आयो, फेरि बिस्तारै हैन बायरहरूले एक्टिभ भएर फेरि माथितिर लग्यो, फेरि करेक्सन आयो, त्यसपछि फेरि यस्तै हैन करेक्सन आयो। अझ दिनभरिमा हैन धेरै जसो करेक्सन नै आएको हामीले देख्न सक्छौँ हैन। लास्टतिर नि गएर माथि मार्केटमा करेक्सन भएर हामीले 2661.1 मा गएर मार्केट हाम्रो क्लोज भएको रहेछ। जसमध्ये आज 70वटा स्टक्सले मात्रै कमाउन सकेछन् भने 168वटा स्टक्सले आज गुमाएको छन् भने चाहिँ 168 स्टक्समा करेक्सन भएको छ अनि 4वटा स्टक्स हाम्रो अनचेन्ज रहेको छ। आजको इन्डेक्स सब इन्डिसेसहरू नि हेर्दाखेरि हेर्न सक्नुहुन्छ आज फाइनेन्स इन्डेक्स र हाइड्रो पावर इन्डेक्स, मैले दुईटै इन्डेक्सको भिडियो लगाइसकेको छु। हेर्न सक्नुहुन्छ भने आज दुईवटा होइन दुईटै इन्डेक्सले कमाएको रहेछ। यसको नि फाइनेन्स इन्डेक्सको कति टार्गेट हो भनेर मैले भनिसकेको छु, लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र आई बटनमा गएर क्लिक गरेर हेर्नु होला होइन। हाइड्रो पावर पनि मैले कुरा गरिसकेको छु, यसको टार्गेट कतिसम्म पुग्न सक्छ भनेर, त्यसैले यसको भिडियो नि हेर्नु भएको छैन भने गएर हेर्नु होला। बाँकी सबैमा हेर्न सक्नुहुन्छ भने करेक्सन देखिन मिल्छ होइन। यो भयो हाम्रो सब इन्डेक्सेसको कुरा। त्यसपछि आजको टप गेनर्सतिर लागौँ। आजको टप गेनर्स हेर्न सक्नुहुन्छ भने एनएफएस रहेछ होइन, त्यसपछि एमएचएल रहेछ, बिएचपिएल, जेएफएल, जिएमएफ, बिएस रहेछ होइन। त्यसपछि सँगै टप टर्नओभर हेर्न सक्नुहुन्छ भने शिवमको रहेछ। शिवमको भिडियो मैले लगाइसकेको छु, हिजै मैले लगाएको, गएर हेर्नु होला, म यसको नि लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। त्यसपछि केबिएल रहेछ, एनआइएमबी, प्रभु, एनएफएस रहेछ टप टर्नओभरमा। त्यसपछि टप भल्युम हेर्न सक्नुहुन्छ भने केबिएल रहेछ, प्रभु रहेछ, एनआइएमबी, जिबिआइएमई, एपिआइएच रहेछ होइन। आजको टप लुजर हेर्न सक्नुहुन्छ भने एसिएल, बिएसएल रहेछ, बिएनएल, एसइएफ, अभियान, जिबिएसएल रहेछ होइन। अझ मार्केटको हेर्न सक्नुहुन्छ भने अहिलेसम्मकै सबभन्दा बढी भल्युम आज देख्न सक्नुहुन्छ होइन, 19 अर्बको कारोबार रहेको भएछ भने आज हेर्न सक्नुहुन्छ टोटल 325वटा स्क्रिप्ट ट्रेडेड भएछ होइन। अनि आजको ट्रेडेड सेयर होइन कतिवटा बेचबिखन भयो भने, कतिवटा ट्रेड सेयर भयो भने 4,77,90,837 रहेछ भने टोटल ट्रान्जेक्सन हाम्रो 2,22,660 रहेछ होइन। अब हाम्रो लागौँ चार्टतिर। आजको इन्ट्राडे ट्रेडिङमा हेर्न सक्नुहुन्छ भने भल्युम आज हेर्नु सबभन्दा ठुलो भल्युम आजसम्मकै यति समयकै सबभन्दा ठुलो भल्युम आज देखिन मिल्यो भने फाइनली हाम्रो मार्केटमा आज करेक्सन देखिन मिलेको छ होइन। आज करेक्सन पछि 2661.09 पोइन्टमा हाम्रो मार्केट आज आएर क्लोज भएको रहेछ। जसमध्ये हेर्न सक्नुहुन्छ भने भल्युम हाम्रो सरर बढेकै छ होइन। भल्युम अहिले नि हाम्रो अपवर्ड मोमेन्टमै होइन भने मार्केट नि बढेकै छ भनेपछि यो हाम्रो पोजिटिभ सेन्टिमेन्ट बुल र्यालीको एउटा ठुलो होइन मेन इम्पोर्टेन्ट कुरा नि यही हो हाम्रो। त्यसपछि अब लागौँ भने हाम्रो फिबोनाचीबाट हेर्न सक्नुहुन्छ भने हामीहरूले एउटा मैले अगाडि नै कुरा गर्ने चाहिँ एक्सपेक्टेड होइन एउटा करेक्सन आउँछ भनेर होइन। अहिले नि हाम्रो अहिले एक्सपेक्टेड करेक्सन हेर्न सक्नुहुन्छ भने 2573को रहेछ होइन। त्यसपछि 2471 अनि मेन रिभर्सल हाम्रो रहेछ 2300को, हाम्रो अब सपोर्ट जोन हाम्रो 2300को भएछ भनेर हामीले बुझ्न सक्छौँ होइन। यो हाम्रो अब सपोर्ट जोन बनिसकेछ। त्यसपछि यति हाम्रो होइन कहाँसम्म करेक्सन आयो भने 2573सम्म करेक्सन आयो भने एउटा सिम्पल साधारण करेक्सन आएन, एक्सपेक्टेड करेक्सन आएको छ भनेर हामीले मार्केटमा बुझ्न सक्छौँ होइन। त्यसपछि अब हेर्न सक्नुहुन्छ एउटा मैले short term trend line draw गरेँ भने मार्केट हाम्रो यस्तो ट्रेड भएको रहेछ होइन, मजाले यो ट्रेन्ड लाइनमा ट्रेड भएको रहेछ। मैले भने नि अब यतिको देखाइरहेको छु 2573को, भनेपछि यो ग्याप हाम्रो होइन, यो ग्यापसम्म हाम्रो के हो भने अनि यो ट्रेन्ड लाइनसम्म हाम्रो सपोर्ट हो भनेर सर्ट टर्म सपोर्ट हामी बुझ्न सक्छौँ होइन डेली टाइम फ्रेममा। त्यसै गरी हाम्रो टार्गेटको कुरा गर्दाखेरि मैले अगाडि नै भनिसकेँ यो टार्गेट हाम्रो एचिभ भइसकेछ। अब हाम्रो टार्गेट हो भने यतातिरको टार्गेट हो 3000को टार्गेट हो, त्यसपछि हाम्रो उता 3200तिरको हो भनेर हामी बुझ्न सक्छौँ। यो कुरा नि मैले अगाडि नै भनिसकेको हो होइन। अब त्यसै गरी हाम्रो एउटा कुरा हो, यदि यो करेक्सन आयो भने इम्पल्सिभ वेभ बनायो भने यो हाम्रो फर्स्ट वेभ हुनसक्छ, यसरी सेकेन्ड वेभ, त्यसपछि हाम्रो थर्ड वेभ यो हाई लाउन जान्छ होला, अनि त्यसपछि हाम्रो फेरि एउटा करेक्सन दिएर यस्तो 3200 ब्रेक गरेर जान्छ होला। यसरी यसरी करेक्सन आयो भने यसरी नै मार्केट हाम्रो मजाले बढ्न सक्छ यो ट्रेन्ड लाइनमा। यो हो हाम्रो अहिलेको हेर्दाखेरि। अब यही कुराहरू हाम्रो होइन इन्डिकेटरहरूबाट हेर्ने गरौँ कि के भएको रहेछ भने आजको मार्केटमा केही चेन्ज आएको छ कि भनेर। ल, बुलिङ्गर ब्यान्ड सबभन्दा पहिला हेरौँ। बुलिङ्गर ब्यान्ड आज डेली टाइम फ्रेममा हेर्दाखेरि मार्केटको अप्पर ब्यान्ड बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा रहेछ भने मार्केट होइन हाम्रो, अनि आज के गरेछ भने ठ्याक्कै अप्पर ब्यान्डबाट अलिक करेक्सन भएर फल गर्न गएको रहेछ भने हाम्रो एउटा मैले भनिसकेको थिएँ नि एउटा सानो रेजिस्टेन्स जोनमा नि हाम्रो मार्केट देखिरहेको थियो होइन। यो रेजिस्टेन्स जोनको मैले कुरा गरेको थिएँ, त्यसै गरी त्यहीँबाट एउटा सानो फल भइरहेछ होइन। 2700को टार्गेट हाम्रो एचिभ गरेर हाम्रो मार्केट आज अलिक फल भएको रहेछ, हाम्रो देख्न सक्छौँ बुलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डमै छ भनेर हाम्रो बुलिङ्गर ब्यान्ड नै लास्ट एक्सप्यान्ड भएको देखिन्छ। अहिले नि हाम्रो भल्युमले हेर्दाखेरि अनि यो पोजिटिभ सेन्टिमेन्टले हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ। यो एउटा साधारण करेक्सन हो मार्केटमा हामीले बुझ्न सक्छौँ। त्यसपछि मुभिङ एभरेजले नै हेरौँ हामी। मुभिङ एभरेज मैले लङ टर्म सर्ट टर्म जहिले पनि दुइटै हेर्न गर्छु होइन। 9 डेजको होइन, अझै क्लोज हेरौँ 9 डेजको, यसलाई नै अलि सानो पारौँ, 6 5को गरौँ। अनि यसपछि यसलाई लङ टर्म हेरौँ, यसलाई 50 डेज मैले गरिदिएँ। ओके, यसको कलर नि चेन्ज गरिदिन्छु। 50 डेज अहिले नि यसले लङ टर्म मोमेन्टमले के देखाइरहेछ भने हाम्रो अपवार्ड मोमेन्टममै देखिरहेछ होइन। यो मजाले यस्तो स्ट्रेट लाइन जस्तो बनाएर छ, बाङ्गे छैन होइन। त्यसपछि हाम्रो 5 डेजकै सर्ट एमए त हेर्नु कति क्लोज क्यान्डलले यसले ट्रेस गरेछ होइन। अनि 5 डेजले नि होइन यसले करेक्सन आउँदाखेरि नि यो कर्भ अहिले बाङ्गे छैन, बाङ्गिनु हेर्नु करेक्सन आएको, यहाँ करेक्सन आएको थियो बाङ्गे छ कर्भ, यहाँ नि करेक्सन आएको थियो बाङ्गे छ कर्भ, भनेपछि सेलिङ प्रेसर अहिले बढी आएको छैन खासै, करेक्सन नि हामीले बेच्ने भनेको छैन। नेप्सेले हेर्दाखेरि ठुलो करेक्सन नि आएको छैन, यसो एउटा नर्मल करेक्सन हो भनेर हामीले सर्ट मुभिङ एभरेजले नि भनिरहेछ र लङ टर्म अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखेको रहेछौँ हामीले। त्यसपछि मुभिङ एभरेज सरी आरएसआई र एमएसिडीले हामी हेरौँ हाम्रो मार्केटलाई। आरएसआई 85.43मा रहेछ। फाइनली हाम्रो करेक्सन आएको पछि अब कर्भ हाम्रो तलतिर ओभर बाउट जोनबाट अब तलतिर आउन लाग्छ भने त्यसपछि हाम्रो एमएसिडीले हेर्न सक्नुहुन्छ भने ओभर बाउट जोनबाट होइन यहाँ हिस्टोग्रामबाट अलिक मोमेन्टम लुज गरेको देखाइएको थियो होइन। तब नि हाम्रो हेर्नु एमएसिडी लाइन र सिग्नल लाइन अहिले पनि भाङ्गिएको छैन होइन। भाङ्गेर यस्तो क्रस गर्नु भनेको सेल सिग्नल आउनु अहिले नि हाम्रो यो खासै होइन। यहाँ क्रस गरेछ नि, यहाँ क्रस गरेर यहाँ हेर्नु क्यान्डल हेर्नु, त्यसपछि यहाँ क्रसिङ हेर्नु, यहाँ क्यान्डल हेर्नु, क्रसिङ हेर्नु होइन। भनेपछि ओभरअल के गरेछ भने अहिले नि हाम्रो मार्केटमा पोजिटिभ सेन्टिमेन्ट यो नर्मल एउटा करेक्सन आएको छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अहिले नि हाम्रो टार्गेट एचिभ हुन जान्छ। अहिले नि सेन्टिमेन्ट मार्केटको पोजिटिभ नै हो। मैले भनि नै सकेँ कतिसम्म एप्रोक्सिमेट करेक्सन आउन सक्छ भनेर होइन। भनेपछि ओभरअल नेप्सेको डेली अपडेट हाम्रो यति नै थियो होइन। अब हामीले तपाईँहरूले एनालाइसिस गर्नलाई दिनुभएको होइन स्टक्सको बारेमा म भन्न गइरहेको छु होइन। त्यसैले तपाईँहरूले त्यो तपाईँहरूको स्टक्स छ भनेर कमेन्ट गरेर राखिदिनु होला, म भोलितिर यस्तै भिडियो लगाइदिन्छु होला हाम्रो यतातिर।
एकजनाले हाम्रै भिएलबिएस हैन, विजय लघु वित्तीय संस्था लिमिटेडको सोध्नु भएको थियो हैन। अहिले आजको दिनमा 1033 मा मार्केट झरेर आएको छ हैन, करेक्सन मार्केटमा देखिरहेछ हैन। यसलाई ट्रेन्ड लाइनबाट हेरौँ भने ओके, सर्ट टर्म स्टिफनेस यो ब्रेक गरेर करेक्सन आइरहेछ भने मार्केटले हैन, करेक्सन देखाइदिएछ मार्केटबाट। त्यसपछि हाम्रो सपोर्ट जोन यही हो 983 87 को, अनि यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भने मार्केटबाट बाहिर निस्किँदा हुन्छ। हाम्रो सपोर्ट जोन नि यहाँबाट त्यहीँ देखाएको छ, यही जोन हो हाम्रो मेन सपोर्ट जोन हो। त्यसपछि यसको हेर्छु भने यस अहिले त भर्खर एक्सपेक्टेड करेक्सन 1032 को थियो, एक्सपेक्टेड करेक्सन आइसकेछ हैन। हाम्रो रिभर्सल यसको मेन सपोर्ट 805 को देखाइएछ भने हाम्रो रिभर्सल तिनवटा 875, 945 र 1032 को करेक्सन एउटा आइसक्यो हैन। अब 945 हो अर्को जोन, तर हाम्रो मेन सपोर्ट यो हो। यो ब्रेक गर्यो भने हामी मार्केटमा बस्ने होइन, बरु तलतिर आएपछि अझै थपेर मार्केट बढ्नु बेलामा किन्ने हो, तर यता यो क्रस भएपछि मार्केटबाट बाहिर निस्किँदा बेस्ट हुन्छ हैन। अनि यति हो। अब यसको हामीले इन्डिकेटरबाट हेर्दाखेरि के छ भनेर त्यसो नै हेरिदिउँ। इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ भने ओके, सपोर्टतिर मैले भने नि सपोर्ट यो हो, बुलिङ्गर ब्यान्डले नि हाम्रो त्यहीँ देखाइदियो होइन। मिडल ब्यान्ड क्रस गरेर क्यान्डल तलतिर आइदियो, यहीँ रेजिस्टेन्स जुन देखाएको थियो यहीँ हामीले सेल सिग्नल दिइहाल्यो त्यो बुलिङ्गर ब्यान्डले। त्यसै गरी अब मुभिङ एभरेज हेर्दाखेरि moving average okay, short term हेर्दाखेरि सर्ट टर्म सेल आइसकेछ मार्केटमा, यहाँ यसले देखाइदिएछ होइन, सर्ट टर्म सेल आइसकेछ भने लङ टर्मको लागि पहिला लङ टर्मको लागि डिजडी बढाएर हेर्नु पर्यो। ओके, स्टाइल चेन्ज गरिदिनु पर्यो। ओके, अनि अन गरौँ। ओके, यो नि अलि भाङ्गिन लागेको छ होइन। यो मुभिङ एभरेज क्रस गरिदियो भने यो सपोर्ट जुन हाम्रो यही जोन देखाइरहेको छ यो क्रस गरिदियो भने हेर्नु तिनवटाले सपोर्ट गरिरहेको छ, यो जोनबाट मार्केटले फेरि माथितिर जानु पर्यो, नत्र यसले एउटा ठुलै बियरिस मोमेन्टम देखाउन सक्छ मार्केटमा। त्यसपछि अब यो मोमेन्टम देख्ने हो भने 2 3 4 5, ओके, अब करेक्सन देखाइरहेछ त मार्केटले। अब 1 2 6 त एउटा करेक्सन देखाइरहेछ, यही सपोर्ट जोनबाट फेरि मार्केट बढ्नु पर्यो। अनि अर्को अब इन्डिकेटर हेर्दाखेरि आरएसआई हेर्दाखेरि होइन र एमएसिडी हेर्दाखेरि आरएसआईले 50 क्रस गरिसकेछ सर्ट टर्ममा त भनेपछि सेल सिग्नल आइसकेछ मार्केटमा, यसले नि आरएसआईले देखाइदियो। त्यसपछि एमएसिडीले नि क्रस गरिसकेछ, सर्ट टर्म सेल सिग्नल यसले देखाइदिएछ मार्केटमा होइन। त्यही हो, अब प्रफिटमा आइसकेछ भने यति सेल गर्दा हुन्छ, नत्र यहाँसम्म कुर्नु यो सपोर्ट जोनसम्म, यहाँबाट फेरि रिभर्सल लियो भने राम्रै हो होइन, लिएन भने मार्केटबाट एक्जिट गर्दा हुन्छ। भनेपछि बिएलबिएसको यति थियो होइन। भल्युम नै खासै मार्केटमा देखिएको छैन होइन, त्यसैले अनि डाउन ट्रेन्डमा छ भने सपोर्ट गरिरहेछ कि मार्केट तलतिर अलिक करेक्सन आउँछ भनेर मार्केटमा भनेर हामीहरू बिएलबिएसको बुझ्न सक्छौँ। अर्को हाम्रो सोध्नु भएको थियो जेएफएलको। अब जेएफएललाई हेरौँ। जेएफएल अहिले 765मा ट्रेड भइरहेछ भने करेक्सन आएर आज माथि गएको देखाइरहेछ, एउटा साधारण बुलिस क्यान्डल बनाएको रहेछ होइन मार्केटमा। यसलाई ट्रेन्ड लाइनबाट हेर्दाखेरि ठिक छ, त्यसपछि अझै स्टिफनेस बढाएर देखियो भने ठिक छ त, यहाँबाट उठिरहेछ मार्केट होइन। अनि करेक्सन सघाएर यो जोनबाट बढ्न खोजेछ, त्यसपछि यो लगाएर नि हेऱ्यो भने ठ्याक्कै 722 को करेक्सन देखाएको थियो, यसले नै यहीँबाट करेक्सनबाट मार्केट मजाले यहाँबाट उठिरहेछ भनेपछि करेक्सन थियो, करेक्सन टुङ्गाएर होइन मार्केट आजको क्यान्डल हेर्दाखेरि बढ्न खोजेरहेछ। यहीँ हेर्न सक्नुहुन्छ भने हाम्रो सपोर्ट जोन नि यहीँ थियो, ठ्याक्कै त्यहीँबाट बढेछ। त्यही थियो हाम्रो सपोर्ट जोन, त्यहीँबाट ठ्याक्कै बढेरहेछ होइन। करेक्सन एउटा आउनु थियो मार्केटमा, करेक्सन दिएर जानकी फाइनेन्स मजाले आज बढेको रहेछ। भल्युम नि राम्रै भोल्युम आज देख्न सक्छौँ हामीले जेएफएसमा। भनेपछि यहाँबाट अब हामीले यो जुन ब्रेक गर्यो भने हाम्रो एउटा यसले न्यू हाई लाउन जान्छ भनेर। यसको मोमेन्टम हेर्दाखेरि भोल्युम बढेछ होइन, भोल्युम घटेको थियो, मोमेन्टम आज देखिरहेछ मार्केटमा होइन। भनेपछि एउटा पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भने यसको अब 1 2 3 4 5 होइन, करेक्सन दियो फेरि यहाँबाट। ठिक छ, हामीले यदि हेर्छौँ भने राम्रै गरेर रहेछ। अब यसले करेक्सन दियो भने यहीँसम्म करेक्सन दिएको रहेछ हाम्रो, फेरि माथि उर्कन। अब 5 वेभ बनायो भने एउटा यसले न्यू वेभ न्यू हाई लाउन जान्छ, न कि त यो करेक्सनलाई अझै तलतिर ल्याउनु पर्यो होइन। तर यो हाम्रो मेन सपोर्ट जोनबाट उठिरहेछ भने करेक्सन यही टुङ्गेर हामीले फेरि एउटा हाई एउटा मार्केटले लाउन सक्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। करेक्सन टुङ्गाएर सपोर्ट जोनबाट बढ्यो, तर कति बेला हामीले बुझ्ने जब यो जोन हाम्रो ब्रेक हुन्छ तब यो हाई ब्रेक हुनु पर्यो, हाई लगाएको भए हाई। त्यसको लागि अब इन्डिकेटरबाट हामी हेर्छौँ। इन्डिकेटर डेली टाइम फ्रेममा हेर्दाखेरि हाई रेजिस्टेन्स जोन यही देखायो, हाम्रो मिड ब्यान्डबाट माथि मार्केट बढिसकेको छैन, पोजिटिभ सेन्टिमेन्ट देखाएको रहेछ। अनि लास्ट सपोर्ट हाम्रो 624को बुलिङ्गर ब्यान्डले देखाइरहेछ। मुभिङ एभरेज नै हेर्दाखेरि short term moving average support zone देखाइदियो, सर्ट टर्मले 9 डेज मुभिङ एभरेज, त्यहीँबाट मार्केट बढिरहेछ भने लङ टर्म मुभिङ एभरेज हेर्दाखेरि लङ टर्म हेर्दाखेरि ठिक छ, लङ टर्मले नि अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ होइन, सपोर्ट जोनभन्दा धेरै तल छ अनि यसो माथि त्यसकै माथि ट्रेड भइरहेछ भने पोजिटिभ सेन्टिमेन्ट नै हो। त्यसपछि मोमेन्टम इन्डिकेटर हेरौँ अब 64.35मा आरएसआई देखाएछ, राम्रै कुरा होइन, ओभरबाउट जोनमा छैन अहिले, पोजिटिभ यो जोन ब्रेक हुनसक्छ मोस्ट प्रोबेबिलिटी होइन। त्यसपछि फेरि यहाँ यो कर्भ बेन्ड भएछ, करेक्सन सघाएर बेन्ड हुनुको रिजन होइन। अब यो यसलाई क्रस गर्यो भने यसले एउटा सर्ट टर्म बाई नै दिन सक्छ, भनेपछि यो ब्रेक भएपछि हामीलाई बाई दिन सक्छ होइन। त्यसैले अहिले होल्ड गर्नुहोस् यो मार्केट। यहाँनिर ओपेसिटी घटेर छ, मोमेन्टम सर्ट टर्म यो करेक्सन सिद्धिएको हामीले हेर्न सक्छौँ। केही होइन, होल्ड गरेर बस्ने हो जेएफएलको यति माथि। अब यहाँबाट फेरि चेक गरौँला एन्ट्रीको लागि। हस् त हाम्रो जेएफएलको नि यति नै थियो। हस् त हाम्रो आज नेप्से एनालाइसिस र बिएलबिएसको एनालाइसिस यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरूका लागि मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला।